आजदेखि आइपिओ निष्कासन गरेको झापा इनर्जी कम्पनी लिमिटेडको आइपिओमा पहिलो दिनमै मागभन्दा धेरै आवरण परेको छ भने केही दिन अगाडिसम्म आइपिओ निष्कासन गरेको बुङ्गल हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओमा अन्तिम दिनसम्ममा एकदमै धेरै आवरण परेको छ र कम्पनीको आइपिओ बाँडफाँड सम्बन्धी हामीले यो भिडियोमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले बुङ्गल हाइड्रोपावर कम्पनीको आइपिओमा अन्तिमसम्म कति आवरण पर्यो, आइपिओ बाँडफाँड कहिले होला, कतिजना लगानीकर्ताहरूले सेयर पाउलान्, साथै झापा इनर्जी कम्पनीको आइपिओमा कति आवरण परेको छ, यो कम्पनीको आइपिओमा कहिलेसम्म आवरण दिने, यी सम्पूर्ण कुराको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ आजदेखि आइपिओ निष्कासन गरेको झापा इनर्जी कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। झापा इनर्जी कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयर आज भदौ 20 गतेदेखि भदौ 24 गतेसम्म आवरण दिन सक्ने व्यवस्था गर्दै अन्तिम चरणमा करिब 4,73,33,600 रुपियाँ बराबरको 4,73,336 किता आइपिओ निष्कासनमा ल्याएको छ। यसरी सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा निष्कासन गरेको आइपिओमा आज पहिलो दिनमै 4,41,532 जना लगानीकर्ताहरूले 50,64,18,000 रुपियाँ बराबरको 50,64,180 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 4,73,336 किता सेयरभन्दा करिब 10.70 गुणाले बढी हुन आउँछ। यसरी यो कम्पनीको आइपिओमा आज पहिलो दिनमै मागभन्दा अत्याधिक धेरै आवेदन परेको छ। यसरी हेर्दा अब यो कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा भाग्यमानी 47,333 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाट 20 वा 20 भन्दा बढी किताको लागि आवेदन दिने भाग्यमानी 6 जना लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनेछन् र अहिलेसम्म परेको आवेदन अनुसार झन्डै 4 लाख लगानीकर्ताहरूकै हात रित्तो हुने देखिन्छ। कम्पनीको आइपिओमा लगानीकर्ताहरूले भदौ 24 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यसर्थ तपाईँहरूले अहिलेसम्म झापा इनर्जी कम्पनीको आइपिओमा आवेदन दिनुभएको छैन भने भदौ 24 गतेसम्ममा यो कम्पनीको आइपिओमा मजाले आवेदन दिन सक्नुहुनेछ। आइपिओ निष्कासन गरिरहँदा कम्पनीको इपिएस 0 रुपियाँ 50 पैसा रहेको छ, जुन पोजिटिभ भनेको राम्रै मानिन्छ र कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 12 पैसा रहेको छ। यो पनि अङ्कित मूल्यभन्दा केही माथि रहेको छ, यो पनि राम्रै रहेको छ। यसरी झापा इनर्जी कम्पनी लिमिटेडले अब कारोबार गर्दा 100 रुपियाँ 12 पैसादेखि यसैको 3 गुणाले हुन आउने 300 रुपियाँ 36 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाउनेछ र कारोबारमा आउनेछ। सम्भवतः 100 रुपियाँमा आइपिओ निष्कासन गरेको कम्पनी भएकै कारण झापा इनर्जी कम्पनी लिमिटेडले ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 300 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आइसक्यो भने तपाईँहरूले यो कम्पनीमा राम्रै प्रफिट जेनेरेट भविष्यमा गर्न सक्नुहुनेछ। यसर्थ अहिलेसम्म यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छैन र आवेदन दिने कि नदिने अन्यलमा हुनुहुन्छ भने तपाईँहरूले ढुक्क भएर यो कम्पनीको आइपिओ भर्दा हुन्छ। यस्तै अब भने कुरा गरौँ केही दिन अगाडि मात्र आइपिओ निष्कासन गरेको बुङ्गल हाइड्रोपावर कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा भदौ 16 गतेदेखि 19 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासनमा ल्याएको थियो। बुङ्गल हाइड्रोपावर कम्पनी लिमिटेडले करिब 17,1,50,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 17,01,500 किता आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा निष्कासनमा ल्याएको थियो। यसरी निष्कासन गरेको आइपिओमा आवेदन दिने अन्तिम दिन भदौ 19 गतेसम्ममा कुल 22,53,254 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ र उक्त लगानीकर्ताहरूले 2,52,70,26,000 रुपियाँ बराबरको 2,52,70,260 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 17,01,500 किता सेयरभन्दा करिब 14.85 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको हुँदा यो कम्पनीको आइपिओमा आवेदन दिने लगानीकर्ताहरूमध्ये भाग्यमानी केही लगानीकर्ताहरूले मात्र कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ। अर्थात् यो कम्पनीको आइपिओ अब कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये 1,70,150 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ भने कम्पनीको आइपिओमा आवेदन दिनुभएका करिब 20 लाखभन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ। यसरी आवेदन परेको केही दिन भइसकेको बुङ्गल हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड सम्बन्धी कुरा गर्ने हो भने अब यो कम्पनीको आइपिओ बाँडफाँड यो महिनाको अन्तिमसम्ममा अर्थात् भदौ 25 गतेदेखि 31 गतेको बिचमा बाँडफाँड हुने उच्च सम्भावना रहेको छ। यसर्थ तपाईँहरू जसले यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ र कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म हुन्छ भन्ने पर्खाइमा हुनुहुन्छ, तपाईँहरूले अब केही दिन मात्र यो कम्पनीको आइपिओ बाँडफाँड गर्नको लागि, आइपिओ रिजल्ट चेक गर्नको लागि पर्खिनुपर्ने हुन्छ। कम्पनीले आइपिओ निष्कासन गरिरहँदा यो कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी -41 रुपियाँ 69 पैसा रहेको छ, यानि इपिएस भन्ने लसमा रहेको छ जुन कमजोर नै मानिन्छ। तर कम्पनीको प्रति सेयर नेटवर्थ भने 100 रुपियाँ 88 पैसा रहेको छ जुन पोजिटिभमा हुनु राम्रै मानिन्छ हाइड्रो पावर कम्पनीहरूमा। यसरी हेर्दा अब यो कम्पनीले कारोबार गर्दा ओपनिङ रेन्ज कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 88 पैसादेखि यसैको 3 गुणाले हुन आउने 302 रुपियाँ 64 पैसासम्मको पाउनेछ भने ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु अर्थात् 100 रुपियाँ 88 पैसादेखि माथिल्लो बिन्दु 302 रुपियाँ 64 पैसाको बिचबाटै कारोबारमा आउनेछ ओपनिङ प्राइस पाएर। यसरी यो कम्पनीले 100 रुपियाँमै आइपिओ निष्कासन गरेको कम्पनी प्लस कम्पनीको सेयर सङ्ख्या पनि अलिक कम नै रहेको छ। यसरी हेर्दा यो कम्पनीले अब दोस्रो बजारमा कारोबारमा आउँदा ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 302 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउने हाई चान्स रहेको छ। यसरी कारोबारमा आइसक्यो भने मात्र तपाईँहरूले यो कम्पनीको सेयरलाई बेचेर प्रफिट जेनेरेट गर्न सक्नुहुनेछ। यसरी बुङ्गल हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ यो महिनाको अन्तिमसम्ममा बाँडफाँड सम्पन्न भइसक्यो भने कम्पनीको सेयर दोस्रो बजारमा लिस्टिङ हुनको लागि पनि केही लामो समय पक्कै पनि लाग्नेछ। पछिल्लो केही समय यता सबैजसो कम्पनीका सेयरहरू दोस्रो बजारमा कारोबारमा आउँदा नर्मली एक महिनाको समय लगाइरहेका छन्। नेपालको नियमअनुसार भन्ने हो भने 15 दिनदेखि 30 दिनको बिचमा सेयरहरू कारोबारमा आइसक्नुपर्ने हुन्छ, अर्थात् 15 दिनभन्दा पछाडि कम्पनीको सेयर कारोबारमा आउनुपर्ने नियम रहेको छ। तर नियमअनुसार अहिलेसम्म कुनै पनि कम्पनीको सेयर कारोबारमा 15 दिन लगत्तै आएको भन्ने रेकर्ड छैन। यसर्थ पनि बुङ्गल हाइड्रो एनर्जी कम्पनीको सेयर पनि दोस्रो बजारमा कारोबारमा आउनको लागि एक महिना या योभन्दा पनि लामो समय लाग्ने देखिन्छ। अर्थात् बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर अब हामीले सम्भवतः तिहारको अगाडि या तिहार लगत्तै मात्र किनबेच गर्न पाउनेछौँ। यसर्थ यो कम्पनीको सेयर पाउने भाग्यमानी लगानीकर्ताहरूले भने प्रफिट जेनेरेट गर्नको लागि अर्थात् बेचेर नाफा कमाउनको लागि केही लामो समय कुर्नुपर्ने देखिन्छ। यो भयो अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेको झापा इनर्जी कम्पनी लिमिटेडको र बुङ्गल हाइड्रो पावर कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। यस्तै खाले जानकारीहरू अब हामीले सम्भवतः युट्युबमा पनि युट्युब ब्यान भइसके पछाडि दिन नपाउन सक्छ। यसर्थ तपाईँहरू सबैजनाले हामीसँग डिस्कसन गर्नको लागि भिडियोको डिस्क्रिप्सन बक्समा रहेको भाइबर च्यानलको लिङ्क रहेको छ, त्यसमा क्लिक गर्नुहोला र सबैजनाले भाइबर अकाउन्ट खोलेर हाम्रो भाइबर च्यानल जोइन गर्नुहोला। अब भने सम्भव भएसम्म भेट हुनेछ अर्को नयाँ भिडियोमा।